एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म कविराज बीसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा छ। मक्सिर 10, 11 र 12 गतेसम्म चितवनमा एमाले 5 लाख पार्टी कार्यकर्तालाई उद्घाटन सत्रमा उतारेर ऐतिहासिक महाधिवेशन सम्पन्न गर्ने जनाएको छ। चितवनको नारायणी नदीमा उद्घाटन सत्र र सौरामा बन्द सत्र गर्ने एमाले जनाएको छ। एमालेको महाधिवेशन तामझामका साथ भए पनि नेतृत्व चयनमा सर्वसहमत गर्ने भनिए पनि अन्तिम घडीमा उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेसँगै एमाले महाधिवेशन अर्को तरङ्ग उत्पन्न भएको छ। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्षदेखि पदाधिकारी र केन्द्रीय सदस्यमा भारी संख्यामा आकांक्षी उम्मेदवारीहरू देखिएपछि सर्वसहमतबाट नेतृत्व चयनमा समस्या पैदा हुने देखिएको छ। अध्यक्षमा केपी शर्मा ओलीसहित भीम रावलले उम्मेदवारी घोषणा गरिसके। बाँकी रहेका 14 पदाधिकारीमा पनि प्रदेश नम्बर 1 बाट मात्रै दर्जनौं सहित झण्डै 50 को हाराहारीमा आकांक्षीहरू छन्। दर्शकवृन्द, एमाले अन्ततः निर्वाचनलाई नै अन्तिम विकल्पको रूपमा अघि सार्ने विषय प्रस्तुत गर्दैछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, नेकपा एमालेको दशौं महाधिवेशन सर्वसहमतबाट नेतृत्व चयनको विषय टर्दै गएको देखिन्छ। भीम रावलको उम्मेदवारी घोषणासँगै केपी शर्मा ओलीलाई नै सर्वसहमत अध्यक्ष बनाउने पार्टी पंक्तिको आकांक्षामा तुषारापात भएको छ। अन्य 14 पदाधिकारीमा अहिलेसम्मका करिब 50 को संख्यामा आकांक्षी उम्मेद्वारहरू देखिसकेका छन्। ओली निकट मानिएका महेश बस्नेतले रावलको अध्यक्षमा उम्मेदवारी घोषणा फिर्ता लिन समेत आग्रह गरेका छन्। यद्यपि रावलले भने देखाउनका लागि मात्रै उम्मेदवारी घोषणा नभएको भन्दै उम्मेदवारीप्रति सद्भाव देखाउन पार्टी पंक्तिमा आह्वान समेत गरेका छन्।
नेकपा एमालेको दशौं महाधिवेशनमा सर्वसम्मतबाट नेतृत्व चयनको विषय टर्दै गएको देखिन्छ। भीम रावलको उम्मेदवारी घोषणासँगै केपी शर्मा ओलीलाई नै सर्वसम्मत अध्यक्ष बनाउने पार्टी पंक्तिको आकांक्षामा तुषारापात भएको छ। अन्य 14 पदाधिकारीमा अहिलेसम्ममा करिब 50 को संख्यामा आकांक्षी उम्मेद्वार देखिसकेका छन्, जसमा हालका महासचिव ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षमा निर्विकल्प देखिएका थिए। तर प्रतिस्पर्धा नै हुने भएपछि वरिष्ठ उपाध्यक्षमा स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेम्वाङ सहित अन्य नेताहरूले पनि उम्मेदवारी दिने जनाइएको छ। एमाले युवा नेता महेश बस्नेतले सचिवमा उम्मेदवारी घोषणा गरिसके। उनले प्रतिस्पर्धा नै भए पनि अत्याधिक मत प्राप्त हुने दावी गरेका छन्। ओली निकट मानिएका बस्नेतले रावलको अध्यक्षतामा उम्मेदवारी घोषणा फिर्ता लिन समेत आग्रह गरेका छन्। यद्यपि रावलले भने देखाउनका लागि मात्रै उम्मेदवारी घोषणा नभएको भन्दै उम्मेदवारीप्रति सद्भाव देखाउन पार्टी पंक्तिमा आह्वान गरेका छन्। यसै पनि एमाले महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन हुने मनोविज्ञान भए पनि प्रतिस्पर्धा हुने विषयमा नेताहरू आन्तरिक रूपमा भने तयारै देखिन्थे।
यो पक्षको व्यवस्थापन त्यो पक्षको व्यवस्थापन भन्ने कुरा छैन, हुँदैन। हाम्रो काम नेताहरूको व्यवस्थापनमा होइदिने होइन, हाम्रो काम देशका जनताका समस्याहरूको समाधान गर्ने, त्यसका निम्ति ध्यान दिने, त्यसका निम्ति अल्झिने हो। अब कुन नेताको व्यवस्थापन के, पहिलेको व्यवस्थापन भनेको चुनाव लडेर भोट ल्याउने मान्छे, जुन पदमा भोट ल्याएर जित्छ त्यही हो व्यवस्थापन, ल्याएर जितेन भने नो व्यवस्थापन। त्यसकारण यो पक्षको व्यवस्थापन ऊ पक्षको व्यवस्थापन गर्न थाल्यो भने त्यही व्यवस्थापनमा पार्टीभित्र पक्षीय विपक्षीयको निरन्तरता अथवा नयाँ सिर्जना यस्ता खालका अभ्यासहरू हामी गर्दैनौँ। पार्टी एउटा छ, एउटा पार्टी, एउटा नेता।
कुनै पनि मानिसहरूको अधिकार चाहिँ एमाले खोज्दैन। तर त्यो अधिकारको अभ्यास गरिरहँदा हामी सकेसम्म सहमतिका साथ हैन एकअर्कालाई समर्थन गर्ने, त्याग गर्ने मानसिकताबाट र आवश्यकता पर्दा जिम्मेवारी लिने मानसिकताबाट जान्छौँ र त्यो बाटोबाट जाँदा मलाई विश्वास छ कि हामी एउटा सहमतिमै गर्न सक्छौँ।
पदाधिकारीमा त्यस्तो हुने सम्भावना छैन भन्छ।
होला, पदाधिकारीमा पनि सहमति होला, भएन भने चुनाव हुन्छ, के ठुलो कुरा भयो। हामी त आठौँ महाधिवेशनमा चुनावै लडेर आएका हौँ, नौमा चुनावै लडेर आएका हौँ। अब चुनावको केही पोजिटिभ कुराहरू छन्, केही यसका बैगुनी कुराहरू पनि छन् होइन। विशेष गरिकन अब पार्टीमा अलिकति स्थायी खालको गुटबन्दी बन्ने, तलदेखि माथिसम्म एउटा प्यारलल डिभिजन हुने स्थिति चुनावको कारणले अलिअलि हुँदो रहेछ होइन। त्यो त्यही त्यसको कमजोरी हो। तर यसको बलियो पक्ष के हो भने नेता हरदम कार्यकर्तासँग एट्याच हुन्छ।
त्यसो त विगतदेखि नै महाधिवेशनबाट उही अनुहार दोहोरिरहँदा पार्टीमा लामो समय योगदान पुर्याएका दोस्रो तथा यसभन्दा तलका पुस्ता वर्षौंदेखि थिग्रिन बाध्य छन्। उनीहरू कुनै न कुनै कारणमा बहानामा पनि नेतृत्वमा आउन चाहन्छन्। पहिलो पुस्ता सरह पार्टीमा योगदान पुर्याएका नेताहरूको अन्तिम चाहना भनेको अध्यक्ष भई सिंगो पार्टी हाँक्नु नै हो। यद्यपि माओवादी केन्द्रसँगको एकतापछि गठित नेकपाको विघटन र यसपछि पनि भर्खरै पार्टी विभाजनको मार खेपेको एमाले पार्टीको आन्तरिक सुदृढीकरणका लागि यसअघि ओडा र पालिका तहको अधिवेशनमा सर्वसम्मतबाट नेतृत्व चयन गर्यो। दशौं महाधिवेशनका प्रतिनिधि समेत सर्वसम्मतबाटै गर्ने निष्कर्ष एमाले निकाल्यो। तर मङ्सिर 10 देखि 12 गतेसम्म हुन गइरहेको महाधिवेशनमा भने अध्यक्षमा नै रावलले उम्मेदवारी घोषणा गरेपछि निर्वाचनको सम्भावना प्रबल भयो। तर एमाले नेताहरूले घुमाउरो शैलीमा पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नुपर्नेमा अझै जोड दिन भने छाडेका छैनन्।
उम्मेदवारी दिनु, प्रतिस्पर्धा गर्नु र गुट जन्मिनु बेग्लै कुरा हो। महाधिवेशनमा हाम्रो पद्धति के हो भने निर्णय नभएसम्म हामी छलफल गर्छौँ, निर्णय नभएसम्म प्रतिस्पर्धा गर्छौँ, निर्णय भइसकेपछि विचार पनि टुङ्गो लाग्यो र जिम्मेवारी पनि टुङ्गो लाग्यो। निर्णय हुनभन्दा अगाडि कसैले दाबी गर्न सक्छ, प्रतिस्पर्धा गर्न सक्छ, निर्वाचन लड्न सक्छ। निर्वाचित यदि मतदाता जो हुन् त्यस ठाउँका मतदाता, त्यस सन्दर्भका मतदाता, त्यो कन्स्टिट्युएन्सीका मतदाता को हुन्, तिनीहरूको विश्वास जितेर निर्वाचित भयो भने जिम्मेवारी पायो, भएन भने पाएन, पाएन भने पनि सिद्धियो, पायो भने पनि सिद्धियो। त्यसपछि आफ्ना आफ्ना ठाउँका जिम्मेवारी र कामहरू वहन गर्छन्। त्यसले गुट जन्मिँदैन, नत्र भने त लोकतान्त्रिक अभ्यास गर्ने भएन। लोकतान्त्रिक अभ्यासले सधैँ गुट मात्रै जन्माइरहने भयो। त्यसकारण गुट त्यसरी जन्मिन्छ भन्ने कुरा होइन।
चितवनमा आयोजना गरिने राष्ट्रिय महाधिवेशनका माध्यमबाट हामी हाम्रा नीतिहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्ने, किन नीतिमा हामी एक ठाउँमा उभिसकेपछि नेतृत्वका प्रश्नमा अब सक्षम नेतृत्व चयन गरिकन अब हामीले पार्टीलाई व्यवस्थित रूपमा अगाडि बढाउनेछौँ र स्वाभाविक रूपमा हामी र हाम्रो सिङ्गो पार्टी यति बेला एउटा निष्कर्षमा पुगेको छ। त्यो निष्कर्ष भनेको के हो त भन्दाखेरि जति बेला पार्टीमाथि हमला भएको छ, नेतृत्वमाथि हमला भएको छ, त्यति बेला पार्टी र नेतृत्वको रक्षा गर्ने कुरा सिङ्गो पार्टीको कर्तव्य हो भन्ने मान्यताका आधारमा सिङ्गो पार्टी खडा भएका बेलामा चितवनको अधिवेशनका माध्यमबाट फेरि एकपटक यो राष्ट्रको नेतृत्व गर्ने म्यान्डेट हामीले हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई प्रदान गर्ने सङ्कल्प र अठोटका साथ अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्दै अहिले चलिरहेको बहसका सन्दर्भमा वा भनौँ हाम्रो नेपाल बुद्धिजीवी परिषदले हाम्रो दशौं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा जे विषयलाई आधार बनाएर मलाई यहाँ प्रस्तुत हुनका लागि अनुरोध गर्नुभयो, त्यस विषयका सन्दर्भमा मैले आफ्ना केही विचारहरू तपाईँहरूका बिचमा राखेँ। यद्यपि बुद्धिजीवी परिषदले
एमालेको सचिवमा मात्रै 2 दर्जनभन्दा बढी आकांक्षीहरू छन्। उपाध्यक्षमा मात्रै दर्जनौं आकांक्षीहरू छन्, जसमा संविधान र पार्टीको विधानले पनि सुनिश्चित गरेको महिला, आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम लगायत समावेशी समानुपातिकको विषयलाई पनि समेट्नु उत्तिकै महत्त्वपूर्ण छ। विगतमा केन्द्रीय सदस्य भए पार्टीमा काम गरेकाहरूले पदाधिकारीमा उम्मेद्वार दिन पाउने हुनाले पदाधिकारीमा मापदण्ड पुगेका 40 देखि 50 जना त महिलाहरू मात्रै पनि छन्। पूर्व माओवादी नेताहरू रामबहादुर थापा बाहिर केही नबोले पनि प्रभु शाह लगायतका नेताहरूमा पछिल्लो समय पनि ढुलमुलेपन देखिँदै आएको छ। यो हिस्सालाई पार्टी नेतृत्वमा सम्बोधन नगरेको खण्डमा थापालाई नै पनि माओवादी पृष्ठभूमिका नेताहरूबाट चुनौती हुन सक्छ। यद्यपि महाधिवेशन लगतै चुनावको तयारीमा जुट्नुपर्ने बताउँदै आएको एमाले पार्टीलाई एकताबद्ध बनाउनु पर्ने बताउन भने छाडेको छैन।
यसलाई आगामी निर्वाचनको माध्यमबाट फेरि चाहिँ नेकपा एमालेलाई चाहिँ राजकीय सत्तामा पुनर्स्थापित गर्ने र हामीले भनिरहेका छौँ, हामी परमादेशबाट चाहिँ निर्माण भएको चाहिँ यो दक्षिणपन्थी जो सत्ता र सरकार हो, यसलाई हामी अब सिंहदरबारको मूल ढोकाबाट चाहिँ जनादेशबाट यसलाई हामी विस्थापित गर्नेछौँ भनेर पार्टीले नीति लिएको छ। हामी चितवनबाट एउटा सक्षम नेतृत्व कमरेड केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय समितिको चाहिँ निर्माण गरेर चाहिँ हामी एउटा सक्षम नेतृत्व हामी चाहिँ निर्माण गर्न चाहन्छौँ र यो देशको जिम्मेवारी त्यो हामी नेतृत्वलाई दिन चाहन्छौँ। यो हामी दशौं राष्ट्रिय महाधिवेशनबाट यो सन्देश पनि हामी दिन चाहन्छौँ।
जनताको बहुदलीय जनवादको मार्गनिर्देशक सिद्धान्तलाई आधार बनाई समाजवादको लक्ष्य राखेको एमालेमा त्यसखाले वैचारिक अभ्यास भएको भने देखिँदैन। महाधिवेशनको पूर्व सन्ध्यामा मूलत नीति प्रमुख भन्दा पनि नेता चयनमा नै नेताहरू केन्द्रित छन्। नवौं महाधिवेशनमा अत्याधिक मतले विजयी रावललाई भने आफ्नै क्षेत्र सुदूरपश्चिममा एमाले कमजोर भएपछि थप चुनौतीपूर्ण देखिएको छ। पार्टीमा लामो समय योगदान पुर्याएका नेताहरू पनि नेतृत्व तहमा आउन नपाइरहेको अवस्थामा यी सबै विषयलाई सहमतिमा नै मिलाउन पार्टी नेतृत्व विशेष गरी ओलीलाई सकस हुने देखिन्छ र सर्वसम्मत वा प्रतिस्पर्धा जे नै मार्फत नेतृत्व चयन भए पनि वैचारिक मत भिन्न राख्ने अर्को खेमा महाधिवेशनले छुट्याउने छ नै। यसर्थ एमाले दशौं महाधिवेशनमा पैदा हुने व्यक्तिगत तथा राजनीतिक टसलले भने पार्टीको भावी जीवनमा पर्ने असरबारे नेतृत्वको ध्यान जान आवश्यक छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।
दर्शकवृन्द, जनताको बहुदलीय जनवादको मार्गनिर्देशक सिद्धान्तलाई आधार बनाएर समाजवादको लक्ष्य राखेको एमालेमा यसखाले वैचारिक अभ्यास भएको भने देखिँदैन। महाधिवेशनको पूर्व सन्ध्यामा मूलतः नीति प्रमुख भन्दा पनि नेता चयनमा नै नेताहरू केन्द्रित रहेका छन्। नौ महाधिवेशनमा अत्याधिक मतले विजयी रावललाई भने आफ्नै क्षेत्र सुदूरपश्चिममा एमाले कमजोर बनेपछि थप चुनौतीपूर्ण बन्दै गएको छ। पार्टीमा लामो समय योगदान पुर्याएका नेताहरू पनि नेतृत्व तह आउन नपाइरहेको अवस्थामा यी सबै विषयलाई सहमतिमा नै मिलाउन पार्टी नेतृत्व विशेष गरी ओलीलाई सकस हुने देखिएको छ र सर्वसहमत वा प्रतिस्पर्धा जे नै मार्फत नेतृत्व चयन भए पनि वैचारिक मत भिन्न राख्ने अर्को खेमा महाधिवेशनले छुट्याउने नै छ। तसर्थ एमाले दशौं महाधिवेशनमा पैदा हुने व्यक्तिगत तथा राजनैतिक टसलले भने पार्टीको भावी जीवनमा पार्ने असरबारे नेतृत्वले ध्यान दिन आवश्यक छ। नेकपा एमालेको चितवनमा आयोजना हुन गइरहेको दशौं राष्ट्रिय सम्मेलनमा पदाधिकारीमा महिलाको समानुपातिक प्रतिनिधित्वको विषय भने ओझेलमा छ। संविधान र एमाले विधान अनुरूप नीति निर्माण तथा निर्णायक तहमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गरे पनि व्यवहार त यो प्राय शून्य देखिएको छ। विगतदेखि नै पदाधिकारीमा महिला उम्मेद्वार नै न्यून रहेको छ भने कानुनी अडचन फुकाउनका लागि मात्रै महिला नेतृत्वलाई केन्द्रीय सदस्यमा सीमित राखिरहेको छ।
नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। तर नेतृत्व चयनमा संविधान र एमालेको पार्टी विधानले सुनिश्चितता गरे अनुरूपको 1/3 महिला प्रतिनिधित्वको विषय भने ओझेलमा परेको देखिन्छ। किनकि एमाले पदाधिकारीदेखि तल्लो तहसम्ममा पनि महिलाभन्दा पुरुष प्रतिनिधिहरूको नै बढी चर्चा यति बेला भइरहेको छ। त्यसो त एमाले पार्टीको आन्तरिक सुदृढीकरणका लागि वडा र पालिका तहमा सर्वसम्मत नेतृत्व चयन गरेको थियो। महाधिवेशनमा अध्यक्ष पदमा केपी शर्मा ओलीको पक्षमा सहमति जुट्ने सम्भावना अत्याधिक रहे पनि अन्य 14 पदाधिकारीमा भने कडा प्रतिस्पर्धा छ। त्यसमा पनि संविधान र एमालेको विधानले पदाधिकारीमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गरे पनि व्यवहार त यो अझ शून्य प्राय 6 भन्दा फरक पर्दैन।
किनभने हाम्रो समाज झन्डै 51% भन्दा बढी महिलाहरूको सङ्ख्या छ। त्यसमाथि सहभागिताको हिसाबले पनि हामीले कम्तीमा पनि 50%को सहभागिता हो हामीले हाम्रो माग, हाम्रो चाहिँ लक्ष्य। तर पनि अब अहिले जुन खालको चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधानले 33% महिलाहरूको सहभागिता जुन राजनीतिक क्षेत्रमा गरेका छ होइन, त्यही अनुरूपबाट विभिन्न सामाजिक आर्थिक रूपले पनि त्यसलाई चाहिँ एउटा रूपान्तरण गर्ने अभियानहरू सञ्चालन भइरहेका छन्। हरेक कमिटीमा चाहिँ 33% महिला सहभागी हुने सुनिश्चित गर्ने भन्ने कुरा छ। अब पार्टीको महाधिवेशनमा 33% रहन्छ र सहभागिताको हिसाबले सबैतिर चाहिँ हाम्रो 33% रहन्छ र हाम्रो उद्देश्य भनेको 33% त्यागेर हामी 50%को सहभागिताको हो उद्देश्य।
किनकि एमाले पदाधिकारीमा रहेका एक उपाध्यक्ष विद्यादेवी भण्डारी हालका राष्ट्रपति छन्, जसले कुनै पदको दावी गर्ने छैनन्। त्यस्तै उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको चर्चा भने अन्य पुरुष नेतृत्वको तुलनामा अत्यन्तै कमै मात्र छ। यस हिसाबले फेरि पनि एमाले पदाधिकारीमा 33% महिला प्रतिनिधित्वमाथि प्रश्न चिन्ह खडा भएको हो।
हाम्रो पार्टी एउटा देशको एउटा सशक्त अब मुख्य पार्टी भएको कारणले गर्दाखेरि पनि संविधानको चाहिँ मर्मलाई पालन गर्नको लागि हाम्रो आफ्नै विधानमा, आफ्नै पार्टीभित्रको चाहिँ विधानमा पनि प्रष्ट रूपमा 33% हरेक कमिटीमा 33% राख्ने लक्ष्य साथ अब विधानमै व्यवस्था गरेको छ। त्यसमा चाहिँ सहभागिता पनि हाम्रो 33% रहन्छ। हाम्रो माग चाहिँ अब सदस्यहरूमा मात्र होइन कि निर्णायक ठाउँहरूमा होइन, कार्यकारी क्षेत्रहरूमा चाहिँ होइन, पदाधिकारीहरूमा पनि 33% हुनुपर्छ भन्ने हाम्रो माग छ।
त्यसो त एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयनका लागि रिहर्सल सुरु भइसकेको छ। 14 पदाधिकारी पदका आकांक्षीहरू झण्डै दोब्बर संख्यामा देखिएका छन्। एमालेको नवौं महाधिवेशनबाट अध्यक्ष ओलीसहित उपाध्यक्षहरूमा वामदेव गौतम, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, विद्यादेवी भण्डारी र भीम रावल निर्वाचित भएका हुन्। त्यस्तै महासचिवमा ईश्वर पोखरेल, उपमहासचिवमा घनश्याम भूषाल, विष्णु पौडेल र सचिवहरूमा योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य, प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङ निर्वाचित भएका थिए। उपाध्यक्ष वामदेव गौतमले पार्टी छाडिसकेका छन्। विगतदेखि उम्मेदवारीमा नै महिला प्रतिनिधित्व कम भएपछि फलस्वरूप यसको नतिजामा पनि महिला नेतृत्व कार्यकारी तथा नीति निर्माणको तहमा पुग्न नसकेका हुन्।
किनभने पदाधिकारीमा त अब लड्न सक्नुहुन्छ नि, किनभने उम्मेदवार बन्नलाई कसैले रोकेको छ र? त खुल्ला छ, त्यहाँ त उम्मेदवार बन्न सक्नुहुन्छ, चुनाव जित्न सक्नुहुन्छ। विगतमा पनि तपाईँको भनौँ न, हामीले नौ महाधिवेशन दुईजना महिला त उपाध्यक्ष निर्वाचित भएको थियो होइन। त्यति बेला महिला भनेर हामीले चाहिँ कोटा छुट्याएको थियौँ र नछुट्याए पनि त जित्नु भएको थियो। त्यस कारणले यस्तो कुरामा हाम्रो कुनै रिजर्भेसन छैन। महिला चाहिँ साथीहरू पार्टी आउनुहुन्छ, पार्टीको नेतृत्व गर्नुहुन्छ, हामीले एकदमै इन्करेज पनि गरेका छौँ। र अहिले त हामीले विधानमा, हाम्रो विधान महाधिवेशनमा र विधानमा यति भन्यौँ कि महिलाहरू एक तिहाई अनिवार्य, 100% हुन पनि सक्नुहुन्छ, तर एक तिहाई त अनिवार्य नै हो। एक तिहाई नबनाइकन त्यो कमिटी बन्दै बन्दैन। त्यसैले हामीले वैधानिक व्यवस्था त्यस्तो गरेका छौँ र त्यो माथि केन्द्रीय कमिटीदेखि लिएर तल्लो तहको कमिटीसम्ममा हामीले त्यो संरचना खडा गरेका छौँ।
संविधान र हरेक राजनीतिक पार्टीले 33% महिला प्रतिनिधित्वलाई कार्यान्वयन गर्ने जनाए पनि व्यवहार त यो कार्यान्वयन हुन सकेको छैन। पुरुष प्रधान सामाजिक दृष्टिकोणले महिला नेतृत्वलाई व्यवहार त स्वीकार्न सकेको छैन। जसरी र जति संख्यामा उपस्थित गराइन्छ त्यो केवल आलंकारिक ढङ्गले मात्र हुने गरेको छ। यसर्थ पनि पदाधिकारी तथा नीति निर्माण एवं निर्णायक तहमा महिलाको उम्मेदवारीमा नै सबैभन्दा पहिले शङ्काको दृष्टिले हेरिने गर्दछ। उम्मेदवारीमा नै महिला प्रतिनिधित्व कम भएपछि यसको संख्या नतिजा आउँदासम्म झनै कम हुने गरेको देखिन्छ। यसर्थ एमाले दशौं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनमा बहस गरिरहँदा विधानले सुनिश्चितता गरे अनुरूप पदाधिकारीमा पनि एक तिहाई महिला नेतृत्वको एजेन्डालाई पनि भुल्न हुन्न। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।
दर्शकवृन्द, यसो त संविधान र हरेक राजनैतिक पार्टीले 33% महिलामा प्रतिनिधित्वलाई कार्यान्वयन गर्ने जनाए पनि व्यवहार त यो कार्यान्वयन हुन सकेको छैन। पुरुष प्रधान सामाजिक दृष्टिकोणले महिला नेतृत्वलाई व्यवहार त स्वीकार्न सकेको छैन। जसरी र जसी संख्यामा उपस्थित गराइन्छ यो केवल आलङ्कारिक ढङ्गले मात्र हुने गरेको छ। यसर्थ पदाधिकारी तथा नीति निर्माण एवं निर्णायक तहमा महिलाको उम्मेदवारीमा नै सबैभन्दा पहिले शङ्काको दृष्टिकोणले हेरिने गर्दछ। उम्मेदवारीमा नै महिला प्रतिनिधित्व कम भएपछि यसको संख्या नतिजा आउँदासम्म झनै कम हुने देखिन्छ। तसर्थ एमाले दशौं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनमा बहस गरिँदा विधानले सुनिश्चितता गरे अनुरूप नै पदाधिकारीमा पनि 1/3 महिला नेतृत्वको एजेन्डालाई भुल्न हुँदैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।